सबराल छु। मेरो घर रुकुम पश्चिम गलमपाटी साबिकको 10 अहिले।
गलमपाटी।
हजुर।
कति भयो तपाईँ बस्या?
मेरो ठ्याक्कै 4 वर्ष भयो अहिले।
के खेती गर्दै हुनुहुन्छ?
त्यही टमाटर तरकारीहरू त्यही त हो नि, सागसब्जी भने जस्तो हुँदैन नि, के गर्नु गाह्रो छ अलिकति, समस्या त समस्या छ सबै, त्यही त हो।
थोरैमा गरेर हाम्रो।
ल तपाईँको परिचय दिनु।
मेरो नाम भद्रबहादुर केसी, रुकुम त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1, बल्ले बोक्सीथला। यहाँ बसेको 4-5 वर्ष भयो, 6-7 वर्ष भइसक्यो। केटाकेटी हुर्काउनु पढाउनु बिहे गरिदिनु। 3 भाइ थियो, एउटा बित्यो अनि 3वटा बुहारी छ, 3टा नाति छ, अनि 2टा अहिले बाहिर गएको।
सबै बस्नुहुन्छ?
सबै बस्छ। माइली बुहारी चाहिँ रुकुमै बापकोट गाउँमा जागिर छ।
तेरो नाम?
विपना।
विपना। र तपाईँ?
मेरो नाम खडक बहादुर बुढा है, म पनि कृषक हो, पूर्व डिसिएम पनि हो। म पनि 2-4 रोपनी गरेर तरकारी खेती गरिरहेको छु खासमा।
परिवार?
परिवार बुढाबुढी बच्चा बच्ची ठिकै छ। यस खाने बस्ने बच्चा बच्ची पढाउने यही भइरहेको छ।
मेरो नाम चुडामणि बुढा, मुसिकोट नगरपालिका 10 गलमपाटी। हाल 4-5 वर्षदेखि यतै तरकारी खेतीहरू, टमाटरहरू लाउने ठिक छ। हामी सँगै उहाँ दिदी त आइराख्नुहुन्छ।
सँगै छ।
मेरो नाम चाहिँ ओमप्रकाश बोहरा, घर मुसिकोट नगरपालिका 10। अहिले चाहिँ म आज चाहिँ 1 वर्ष जति भयो, कस्तो हुन्छ भनेर अब युवा यहीँ नेपालमै बसौँ केही गरौँ भनेर लाग्यो हो। यो चाहिँ हामीले मूल्य, किसानहरूले मूल्य नपाउँदाखेरि हामीले लागेको लगानी पनि उठाउन गाह्रो गाह्रो भइरह। अनि इन्डियाको तरकारीले गर्दा हाम्रो बजार नै गइसक्यो। कि अब तरकारी बन्द भयो भने, इन्डियातिरको बन्द भयो भने हामीलाई केही राहत हुन्छ कि भन्ने कुरा हो।
मेरो गोपाल लामा, अस्थायी ठेगाना परिवर्तन गाउँपालिका 4 रोल्पा हो। अहिले रुकुम सिमरुतिर बसाइ छ। हाल तरकारी खेतीमै आबद्ध हो।
मेरो बेगम बोहरा, नगरपालिका चौखाङ गाविस पहिलाको, अहिले वडा 10। अनि त्यही तरकारी खेती नै हो, 4 वर्ष भएको।
नमस्कार।
ल म्याडमहरूको परिचय दिनु।
होइन, हाम्रो
भन्नु न तपाईँ।
मेरो नाम चाहिँ कुमारी केसी, त्रिवेणी गाउँपालिका 1 बल्ले बोस्तला। बसाइ सराई गरे भयो।
बसाइ सराई हो,
बसाइ सराई त भनौँ भयो 4-5 वर्ष।
गाउँ छोडेको।
म्याडमको।
सर्वप्रथम मेरो सबैलाई नमस्कार। मेरो नाम कमला केसी, त्रिवेणी गाउँपालिका 1 बल्ले टोल बस्ने। अनि यति त होला।
के गर्नुहुन्छ
यहाँ? यस्तै अलिअलि अब तरकारीहरू केही सक्तभर आफूहरूले खानको लागि र बच्चाहरू पढाउनको लागि हामीहरूले अब त्यतिकै।
माइला पनि किसान हो?
म नि किसानै हो।
माइलाले भन्नु सक्नुपर्छ।
मेरो नाम चाहिँ माइकल केसी है। खेती त्यसो गर्नु लागेको त्यही 4-5 वर्ष भयो बोल्नु होला।
एक्लै गर्नुहुन्छ कि सपरिवार?
ए परिवार।
आमा।
परिवार उहाँ चाहिँ मेरो आमा।
ल ल अरू भन्नुहोस् त के छ?
अरू के भन्नु, यस्तै बसिया छ, दिन काटेको छ, अरू केही दिन काट्नको काट्नै छ।
काट्नेको काट्ने
अब धेरै गरौँ लगानी हुँदैन, अनि कसैले पत्याउँदैन, गरेर पनि त्यस्तो बजारीकरण त्यस्तो व्यवस्था
राम्रो छैन।
बजारीकरण
अलिकता यहाँ उत्पादन हुन लाग्यो भने इन्डियाबाट पेलिदिन्छ। समस्या सबभन्दा त्यही छ, ठुलो समस्या।
गाउँमा समस्या भएर यता आउने भयो, अनि यहाँ आएर पनि अनि बेच्नै नपाउने भयो। केही उत्पादन गर्यो भने उत्पादन गरे भने अब सुक्ख छैन, नगरे पनि सुक्ख छैन। हामीहरूलाई अब पुग्ने कहिले छैन। केही भएको त त्यो अगाडिलाई होला, अगाडिको मान्छेलाई होला, हामीलाई केही पनि छैन। जहाँ गए पनि यस्तै हो हामी अब कृषकहरूलाई दुःखै दुःख।
किसानलाई आवश्यक मद्दत पुगेको छैन, सरकारले पनि पुर्याउन सकेको छैन। अब अलिअलि भएको छुट्याएको तपाईँहरूको आइपुग्दैन।
पुग्दैन।
हाम्रो सिस्टमै अलिकति धेरै अप्ठ्यारो छ।
फितलो छ।
काम गर्ने, उत्पादन गर्नेलाई प्रोत्साहन गर्ने भन्ने नीति त छ, तर त्यो नीति यहाँ आइपुग्दैन। अनुदान त हिजो को कोले खान्थ्यो थाहै हुन्न त्यो।
हजुर।
अहिले अनुदान होइन, प्रोत्साहन गर्ने भन्ने छ। त्यो भने यहाँहरूको लागि हो। बिमा सीमाको व्यवस्था केही गर्नु भएको छ तपाईँले? बिमा
डेनेलाई
बिमा त मेरो छैन तपाईँहरूले के गर्नु?
बिमा मेरो छ,
छ?
होइन, तरकारी बिमा भन्नु, तरकारी
बाली बिमा भन्ने
तरकारी बिमा छ,
बाली बिमा छैन मेरो चाहिँ।
छ?
फर्म बिमा छ।
छ हो, सबैले बिमा पनि गर्नु पर्यो।
बैङ्कले गरिदिएको, बैङ्कले गर्ने
बैङ्कले गर्दो रहेछ त्यो लोन लिँदाखेरि, ऋण लिँदाखेरि बिमाले गर्छ
बैंकले गर्छ, बिमाले नै गर्छ नि त।
बिमाले त्यही नै सदर गरेका छौँ हामीले।
होइन, त्यही नै। हजुर
हो, बिमाले पनि गर्छ। बिमा पनि गर्यो भने केही गर्दा अब अरू केही भवितव्य भयो भने त्यसको भविष्यमा अलिअलि ऊ
हजुर हो, क्षति त होइन। हजुर
लुकास मुसले दादा
प्राप्त हुन्छ। एउटा कुरा त्यहाँ ध्यान दिनु पर्यो।
हजुर
अरू कुरा अब तपाईँहरूलाई सहुलियत ऋण उपलब्ध गराउने कुरा हो।
लुकासँग सत्याएको जाने होइन नि।
नीति त हामीले धेरैचोटि पास गऱ्यौँ, तर पनि तपाईँहरूले पाउनु भएको होइन।
हजुर
समस्या के हो भने अघि भन्नुभयो उहाँले धरौटी चाहियो। अब यो गोलबेडा बिरुवाको धरौटी हुनुपर्ने हो,
हजुर। ए
हो
होइन, हुनुपर्ने त त्यो हो, भइसकेको छैन।
किनकि यस्तो के सर, अब हामीले केही अलि त बढी गर्न खोज्दा पनि अब लगानी छैन हामीसँग, हो कि होइन? लगानी गर्नलाई अब बैङ्कबाट ऋण ल्याउँदाखेरि अब बैङ्कले धितो माग्छ, धितो माग्दाखेरि गाउँलेको धितो बाटो माग्छ, अनि बाटोले छोएको छैन, हो कि होइन?
चाहना भए पनि लगानी छैन।
छोएकोलाई पनि अब तपाईँको त्यति भेलुलेसन दिँदैन, अनि त्यही भएर बैङ्कले हामीहरूलाई किसानहरूलाई ऋण दिन पनि अलिक गाह्रो भइरहेछ कि।
अब त्यसलाई नीतिगत रूपमा छ, तर पनि बैङ्कले दिँदैन। किन दिन्न भने बैङ्कले ठुल्ठुला मान्छेलाई मात्र दिन्छ कि, धेरै सम्पत्ति उनलाई दिने हो।
हजुर
किसानलाई दिने भएपछि दिनुपर्छ भन्ने नीति पनि बनाएको। मैले घर घरमै आएर दिने, यस्तै खेतीमा आएर दिने नीति पनि बनाएको थिएँ, तर त्यो लागू हुन दिएन, लागू नै भएन। बारीमा आएर दिने क्या, बारीमा आएर दिने, बारीमा आएर असुल गर्ने
हजुर
असुल गर्ने हो।
भन्ने नीति त बनाएको हो, होइन, बनाएको हो।
त्यस्तो सिस्टम भइदिए भए हामीलाई पनि सजिलो हुने भयो।
धेरै राम्रो हुन्छ नि
तपाईँलाई चाहियो भने यहीँ आउने, कति पैसा चाहियो भने यहीँ दिने
हो
अब चाहिएको बेला मल बिउ बिजन
है, बिउ किन्न बेच्न दिने,
हो
सर, हो।
ठ्याक्क तपाईँको फल्या बेला आउने, ल बेच्नुहोस् त दिनुहोस् भने असुल गर्ने।
हजुर
यो खालको नीति मैले बजेट ल्याउँदाखेरि ल्याएको थिएँ, तर त्यो कार्यान्वयन हुन पाएन, कार्यान्वयन गर्न दिएनन्, होइन।
हजुर
यस्तो छ। अब त्यसको लागि तपाईँहरूले यहाँ जे गर्नुभएको छ मेहनत, त्यो राम्रै कुरा भयो। रोजगारी सिर्जना आफसे आफ गर्नु, स्वरोजगार हुनुभएको छ, बच्चा बच्ची पढाउनु भएको छ, त्यो अब हाम्रो त त्यहाँ पनि हुन्छ, त्यहाँ हाम्रो बजार छैन,
त्यही नै हो। बजार छैन,
हजुर
बजार नभएर यहाँ आउनु परेको
बजारको लागि
व्यवस्थापन
हो। अब त्यहाँ उता खेतीपाती कसले गर्छ? त्यत्तिकै छ घरमा।
त्यत्तिकै कसैको अब दाइ भाइले खामला गरेको
कसैको दाइ
हाम्रो त
हो, कोही कोही त्यत्तिकै त्यही नै हो।
भाइले अलिअलि जोतेर
दुई ठाउँै एकसाथ प्रायः चाहिँ।
त्यो ठाउँ पनि अलिकति बहुवर्षिक खेती गर्नु पर्यो क्या, बिरुवा सिरुवा ठुला फलफुल रोप्नु पर्यो त्यहाँ, होइन।
हजुर
त्यो रोपेपछि यो पनि गर्ने, त्यो पनि हुर्किन्छ नि त, त्यो पनि हुर्किन्छ। त्यो हाम्रो के मिलेको छैन भने अलिकति मिलेर थोरै सहकार्य गरेर गर्ने खालको वातावरण नभएर समस्या हो। कोसिस त गरेको हामीले रुकुममा सहकार्य समूह बनाएर गर्ने भन्ने कोसिस गरेको हो। अब अहिले अब बिस्तारै अहिले यो असारभित्रै तयार गर्ने भनेको हाम्रो भएन। हामीले दुध उद्योग बनाइरहेछौँ।
डेनेल अनि यहाँ
पालिकाहरूको बजेट सरकारले काट्दियो, सङ्घीय सरकारले, त्यो काट्दै हुनाले तलको त्यो पालिकाले पैसा हाल्न नसकेर इक्विटी नपुगेर बैङ्कको लोन लिन पाएको छैन। त्यसले अलिकति एक दुई महिना ढिलो हुँदैछ। तर अब राम्रो गाई पाल्यो भने त्यहीँ महिना 1-2 लाख कमाउने अवस्था सिर्जना गरिरहेछ। त प्रत्येक घरले गाई पालेर दिनमा 1000को दुध बेच्ने भन्ने बनाउने योजना छ है, काम अगाडि बढिरहेछ। अब त्यही ऋणको कुरा नमिलेर ढिलो भएको छ, त्यो 2 महिनामा त्यो टुङ्गेला। त्यसपछि कतिपयलाई अब घरमै बसेर पनि महिना 1000, दिनमा 1000 घरमा आउने वातावरण भयो भने हाम्रो घर चल्छ, होइन।
हजुर
अरू खेतीपाती अलिअलि पनि भइहाल्छ, चल्छ। त्यो कुरा त्यहाँ गरिँदैछ दुध उद्योग मार्फत। त्योसँगै खेती पनि वृद्धि गर्ने कुरा भइहाल्यो। तरकारीको लागि हामीलाई ताजा तरकारीको लागि त्यति हामीलाई बजार छैन हाम्रो जिल्लामा। त्यसो भए तपाईँहरू यहाँ आउँदाखेरि अब पढाइ लेखाइ पनि सुविधा भयो, श्रम पनि गर्न पाइयो। यो ठिकै गर्नुभएको छ। विदेश जानुभन्दा यहीँ जे गर्नुभएको छ यो राम्रो कुरा हो, होइन।
नेपालमा केही
यसबाट अब अरूलाई पनि सिकाउने हो, हामीले सिकाउने हो। अब लोन सोनको लागि अब एकचोटि म बैङ्कका मान्छे ल्याएर यो हेराउँछु तपाईँहरूलाई, हेर्नुहोस् त यो, होइन, यस्तो किसानलाई तपाईँ लोन दिनुहुन्न भनेर अब देलान् नदेलान् तै पनि नीति त छ।
हजुर
हजुर हजुर
म लिएर आउँला एकचोटि, लिएर आएर यो सबै तपाईँहरू देखाएर अनि के भन्दा रहेछ नि त्यसरी अन्तर्क्रिया हामी गरौँला। यो तालमेल नमिलेर नदिएर समस्यामा छ। आम अहिले समस्या के हो भने आम किसान कहाँ सेवा सुविधा नपुग्दाखेरि नै युवाहरू विदेशीको अवस्था हो नि त।
त्यही नै हो सर, हो।
त्यहाँ सेवा सुविधा पुर्याउन सक्दाखेरि के हुन्थ्यो भने हामीले सकेनौँ भन्नु पऱ्यो कसलाई भनेर, होइन, हामीले सकेनौँ।
हजुर हजुर
होइन, त्यो नपुर्याउन सक्दाखेरि नै विदेशिया हो नि त। त्यही सेवा सुविधा अलिक पुर्याउने, अलि लोन दिने, समयमा व्यवस्था गरिदिने, मल बिउको व्यवस्था गरिदिने हो भने देशमै हाम्रो धेरै उत्पादन गर्न सक्ने ठाउँ छ, सम्भावना राम्रो छ। त्यो हो। अब त्यसमा पनि लागौँला, छलफल त भइराखेका हुन्छ, तर नीति त बनाइन्छ, तर नीति लागू गर्ने बेला हाम्रो लागू गर्ने संरचना पनि फेरि ठिक छैन, त्यसले अर्को लागू गरिदिन्छ। नीति बनाएर पनि हुँदैन, नीति धेरै बनाइयो तर लागू भइराखेको छैन।